के भन्दै फकाउने हो? यहाँ सानो बच्चालाई के भन्दै फकाउने हो? अहिले मिठाई दिन्छु बाबु। त्यहाँ कुरी कुरी भन्छ नि फेरि सबैले। कस्तो पारिदिन्छु कहाँ, दुख्दैन कहाँ, नदेख्ने
दुःख नागे।
म साँच्ची भन्थेँ क्या, सुन्छु मात्रै क्या, कतिको हल्दिया भनेर यस्तो गरिदिउँ न।
यसै सामान नै अठार आएपछि
यी अनि भइहाल्यो, सिद्धिहाल्यो। हेर्नु यहाँ दाँत हो गरेर रुनुपर्छ अरे।
गइसकेको हुन्छ।
यो कहाँ फाल्यो?
काटीको जरामा ला मुसा तेरो पुरानो दाँत लैजा, मेरो नयाँ दाँतले। रोटी चाहिँ त्यहाँ कति धेरै छ। कस्तो भरे भयो दाँत? खै हल्लाएर देखाम त, हल्लाएर देखाम न, हल्लाम कहाँ? कस्तो केटाहरूले गरेको र?
हल्लाइदिएन बाहिरमा त।
स्याउ खान सक्ने सक्ने भनेको मलाई हाँसो लाग्थ्यो, म त किन रहेछ भनेको त दाँत हुलुङ्ग हुलुङ्ग हल्ले रहेछ, साह्रै हल्ले रहेछ। उखालिदिन्छु भनेको त मान्दै मानेन नि। यहाँ केटाहरूलाई चाहिँ आमाले हात खुट्टा साट्ने, मैले उखालिदिने भनेको के अरे। भर त हेरौँ भन नदिने, खै हेरौँ त। हेरौँ कहाँ पर हेरौँ क्या तिमीले हल्लाउ। आया केटाकेटीलाई चाहिँ यस्तै जबरजस्ती उखालिदिनु पर्ला जस्तो है, यहाँ च्याप्पै साटेर।
अस्ति मलाई त उखाल्दैन र भन्थ्यो।
म खोल्नु बाबा,
म फेरि च्वात्त बलेपछि त नसोप्ला भन्ने भयो, हातले काम नगर्ला भन्ने।
त्यसो बल गर्नु पर्ने जस्तै छैन, सबै हल्ल्याएर पुरै। खै एकचोटि आफै हल्लाउनु है, हल्लाउ न। आचे कता हात हालेर हिँड्छ भनेर क्या तँलाई त। हल्लाउ न।
तर खाने बेला च्वास छुट्ने भन्दा त सिक्ने खाने
अन्त गर्नु त हो त, स्याउ टोकेन हुन्छ त्यही दाँतले।
हो, यता के टरक पारेको
यता यतापट्टिको दाँत हेर्न छु न कता उखालिन्छ। छ्या साँच्चै केटाकेटी यस्तो कति हल्ल्याएका लुङलङ त्यो एउटा नसा मात्रै हो क्या त्यहाँ हल्लिने, के अरे छुनै नदिने हेर्न केटाहरूले जस्तो।
तान्दा नाम्न।
त्यही त खै हेरौँ त नि क्या
तान्छ।
कति डर कति, म त छक्कै परेँ। म त केटाकेटी कटिको दाँत उखालिसकेँ। म उखालिदिन्छु क्या सात त सन्चो नदुख्ने गरेर।
उखल उखल
के भन्दै फकाउने हो? यहाँ सानो बच्चालाई के भन्दै फकाउने हो? अहिले मिठाई दिन्छु बाबु।
आँखा त बाबु भन्न
बाबु आ गर बाबु, अहिले मिठाई खानु दिन्छु। यता त्यहाँ कुरी कुरी भन्छ नि फेरि सबैले। सबैले कुरी कुरी छुने बित्तिकै उफ्रिन्छ, उफ्रिन्छु, दुख्दैन क्या?
उखल देऊ क्या
यो त्यस्तो गरे छर्के आँखा यस्तो गरे सत्त पारिदिन्छु क्या, दुख्दैन क्या, नदेख्ने
दुःख नागे यस दुख्ने
के हँसाएको र?
रिनिक गराने त्यहाँ त
कुरी कुरी भनिदिनु रे। उखालिदिन्छु कमा, दुख्दैन क्या, सलक्क पारिदिन्छु। हाम्रो केटाकेटीमा दाँत उखालेको होइन, उखालेको किन भएले म त बिर्सेँ।
कसले
बाले हाम्रो दाँत उखालिदिएको त होइन,
फेक उखल्न तिनले मैले
बजेले उखालिदिनुहुन्छ त। ऊ पुरै निस्किसक्यो साथी,
बजार उखाल्यो बरु त्यो बिर्सेर हल्ल्या छ भने मैले
डराएर न नसातेको अलिक सत्त समाते पो हुन्छ।
तैँले त भन्छस् क्या कल्चुलले त्यो गुइयाले उगरेर बिगाएर ती
खै कतिको हल्ले म साँच गर्थेँ क्या।
मजा देऊ क्या उखाल्न देऊ,
के हँसाएको र? छुन्छु मात्रै क्या कतिको हल्ले भनेर चिया नपेरेको बाले ल्याएर आफै यसरी भिडियोमा देखाइदिउँ क्या। हेर्नु त त्यहाँ दाँत देख्नुभयो, त्यहाँ बाहिर यस्तै छर्के परेको ती हेर्न म छुन्छ भनेर डराएर भयो। होइन मान्छे त
उखाल्न देऊ है,
कि यस्तो गरिदिउँ न।
उखाल्न देऊ, उखाल्न देऊ, चोट्टान्छ
हेर्नु त त्यहाँ हल्लेको दाँत ऊ देख्नुभयो पुरै लि त्यस्तो गरेको दाँत नि।
जम्मै दुख्छ क्या।
दुख्छ त त्यो होलुङ्ग हुन्छ त्यति उखाल्छ।
आँसु नै निकालिसक्यो बाबाले दुखेर कि हाँसेर हो।
त्यो कमलो कुराहरू खाना ठस्स ठस्स लागन्न।
अङ्क त घरिघरि झुक्केर दुख्नु अन्डा त बरु एकैचोटि एकछिन खताउने दुखे पनि बरु।
एकछिनको त्यस्तो लुकु लुकु धेरै बेरै छैन क्या त्यो त।
हेर्नु त दाँत ऊ जिब्रोले यता ऊ
उखाल्नु लु त
ती
गरिकन उ गरेर
दुख्छ क्या।
यतापट्टि तान्ने क्या, माथिपट्टि तान्ने हो। त्यतापट्टि गर्दा त जिब्रो गिजा चेतिन्छ नि,
तान्न सकेन क्या आफूले त।
गिजा चेतिन्छ नि। यतापट्टि तान्नु त माथिपट्टि यता यसरी नङ सानो नङ अड्काउने अनि माथिपट्टि तान्ने। ओली यही बेला उखालिदिन्छु कस्तो। ए बा हाम्रो बा त यस्तो डरकुत्ते।
उखाल्न देऊ त
आया फेरि धराएर लुकी मुटु त थुरथुर काम हेर नि बाबाको।
यसै यता हिजो नगर
नत्र आफैले यस्तै साह्रो साह्रो पटक्क माथि तान त नि क्या।
खानै सकेनन् क्या आफूले त।
त्यस्तो एउटाले त्यो यतिले अड्डे क्या नत्र छैन। लु क्या लु क्या गरिदिन्छु।
डर लाग्छ मलाई त।
के दिनु क्या? सानोमा कति धौवा होला नि बजैहरूलाई त्यो दाँत उखाल्दिनँ, कसले उखाल्दियो भए तिम्रो दाँत सानोमा
ठुलो उखाल्दैन त क्या,
र त उखालिदिन्छु त मैले नि।
छाड्देऊ त एकै झट्का स्वाट्ट गरेर कि टपाएर सामान देऊ,
त्यो पुरै निस्केको थियो, यति मात्रै बाँकी छ। यता नतान क्या, माथि तान, माथि।
दुख्छ क्या अचम्मै।
त्यही दुख्छ र त एकैचोटि अनन्न हुन्छ भन्छु कोही
दामी न हस्पिटल सुई लाएर जानु पर्ला, सुई लाएर निकालिदिन्छु।
सुसी उ गर्नु परेन त्यो पकाएको हिसाब
यो
छाड्देऊ त
पुक्क पारिदिन्छु क्या। ल यो
सामान नै अठाएको आएपछि गइसकेको हुन्छ।
यी अनि भइहाल्यो, सिद्धिहाल्यो। हेर्नु यहाँ दाँत। अनि के भयो त दुखो
दुख्यो नि।
गरेर रुनुपर्छ अरे। त्यसै डराएर नरगत आएको भन्नु है। ए अरे त ए आएछ रगत त उसो
अलिअलि त आने भयो
यतिले अड्डे थियो क्या, नटेर्नु क्या त। ल अब भात खाँदाखेरि नि दुख्ने, जे गरे पनि दुख्दैन। अब
तैँले खान्छस् भात?
खान्न म घर जाने हो, मम्मीले पनि खानु भएन घर, मम्मीले पनि खानु भएन। हुन्छ भइहाल्यो त अनि सिद्धिहाल्यो।
यो कहाँ हाल्यो? बोना हाल्यौ।
पार्टीको जनामा ला मुसा तेरो पुरानो दाँत लैजा, मेरो नयाँ दाँतले।
केटाकेटीको त्यस्तो गर्ने त।
दिन्छन् अब नयाँ त
मलाई नयाँ दाँतले तेरो पुरानो दाँत लैजा भनेर देऊ। मम्मीले फोन गर्नु।
जुनी फेरि भन्छन् के अरे अर्को जुनिया पाए पाने होला के अरे होइछ भनेपछि नभए हरा अब के गर्नु नयाँ दाँत दिने मुसाले।
हेलो नमस्ते। आहा, म चाहिँ भिडियो बनाएको थिएन, एक्कासी आएर माइत आएर भिडियो बनाएँ बाबाले गर्दाखेरि। चिसिक्क मात्रै गराए दुखेन नि रे। अनि मैले टोलमा केटाकेटीको कति बङ्गाएर दाँतहरू झारिदिन्छु, मतलब उखालिदिन्छु हल्लेको दाँतहरू। अनि त्यसपछि मलाई चाहिँ मैले चाहिँ खै मैले उखाल्दाखेरि चाहिँ दुख्दैन भन्छन् केटाकेटीले, खै के हो त्यो थाहा छैन, तर मलाई चाहिँ उखालिदिनु भन्दै आउँछन् क्या। अनि त्यही बाबाको उखालिदिएको त दुखेन अरे। अनि बाबा चाहिँ एकदम डरखुत्ते क्या। अनि यहाँ चाहिँ हाम्रो मामाले आलु ल्याइदिनु भएको रहेछ, हामीले आलु मगाएको थियौँ, अनि आलु ल्याइदिनु भएको रहेछ।
आछि मसिनो चाहिँ
अनि त्यही आलु लिनको लागि आएको थिएँ म। आलु
होइन, उहाँ माइतबाट लिँदा
भर्खर खनेर लिएर आएको आलु हो, घर घरै फिजार्न पर्छ। हामीले 4-5 जति मगाएको थियौँ। अनि फेरि मामाले छुट्टै खानको लागि नै पठाइदिनु भएको छ अरे। कति नाम पनि लेखेन म त, कसरी लैजाने फेरि बोकेर
धेरै हुने भएको
भयो नि, यस्तो हालेर लैजाने यस्तो नि।
साथ लान्छ।
जोख्ने होइन, नाप्ने होइन, नाप्ने होइन।
नाप्ने त अर्को लाग्यो त्यो।
हिँडेको म चाहिँ यस्तो घाम छ कि यस्तो घाम छ कि कुरा गरेर कुरा गरी साध्य छैन। बिहान उठ्दाखेरि त कमसेकम शीतल हुनुपर्छ नि होइन, बिहान पनि तुरतुरी पसिना छाड्दै उठ्नुपर्छ। अनि म चाहिँ यहाँ आलु बोकेर हिँडेछु। यति आलु चाहिँ, यो आलु चाहिँ हामीलाई मामाले पठाइदिनु भएको, ए कान्छा मामा, ए के अरे माइला मामाले पठाइदिनु भएको आलु। त्यो किन्ने आलु चाहिँ पाठीले नाप्नुपर्छ अरे। अनि त्यही भएको भएर पाठी फेरि माथि छोडेर चाहिँ आमाले, अनि त्यही भएर फेरि अलि दिउँसो रोम्सलाई स्कुटीमा साथी आयो भने स्कुटीमा लिएर आइदिए भनेर छोडेर यो चाहिँ खानको लागि पठाइदिनु भएको आलु चाहिँ लिएर आएँ। औ घाम भएर हैरान छ, आमाले भात खान्छ भन्थ्यो, फेरि उहाँ घर मम्मीले पनि खानु भएन अनि भर्खर फोन गर्नुभएको थियो मम्मीले, खाँदै गएर म आउँछु भनेको। अनि अब कस्तो गर्नु छ, अहिले फेरि स्कुटीमा जानुपर्छ सिक्नको लागि। बल्ल बल्ल गरेर ठुलो एट बनाएको छु, सानो एट हिजो कोसिस गरेको, हिजो नि सकिनँ, अब कहिले सक्छु थाहा छैन। कस्तो घाम छ। म चाहिँ खाना खानु लाग्यो, मम्मीले चाहिँ भर्खर खाएर बाहिर निस्किनु लानुभएछ। अनि बाहिर माथि पङ्खा लागेको छ, तर तातो हावा छ। उता मधेसतिर कस्तो होला है, यहाँ यस्तो छ भनेपछि यहाँ त शीतल छ नि कमसेकम। मम्मी भोलि मधेस जाँदै हुनुहुन्छ, कस्तो होला त्यहाँको घाम? मधेस भन्दा पनि शीतल। केटाकेटीलाई खानासाना खान दिएर अनि फेरि स्कुल गएर स्कुलबाट प्रिन्सीको त्यो इमेज नम्बर हो, इमेज के इमेज कार्ड खै कि के भन्ने स्कुलमा भन्न गएर त्यहाँबाट ट्रान्सफर गरेर फेरि माथि गएर बजारतिर काम भ्याएर आएर घर आउनु लाग्थेँ। अनि बाटोमा फेरि मामालाई भेट्टाएँ मैले, माइला मामालाई। अनि आलु ल्याइदिएछु लगेर जाऊ भन्नुभयो। अनि फेरि माइत पसेको थिएँ। अनि बाबाले हँसाएर दाँत कस्तो लिङ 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 हल्दै थियो, सुनै नदिने। अनि बल्ल बल्ल गरेर उखालिदिएर आएँ। बाबा फेरि एकदम डर फुट्थ्यो, कस्तो तातो हावा आयो। छिटो छिटो खाएर अब कोठामा गएर बस्छु।
हाम्रो कोठा अलिकति शीतल छ नि। ला बत्ती गयो, अब पसिनाको वर्षा हुन्छ। गयो बत्ती। मैले चाहिँ भ्याउन्न भनेर बाबुलाई बिहानै पपकर्न भुटेर हाल्दै थिएँ। अनि पपकर्न हालेको त हजुरलाई मलाई पपकर्न मन पर्दैन भने थाहा छैन। थ्री क्लासमा गएदेखि हजुरले मलाई के अरे चटपटे बनाइदिनु भएन रे।
कटाउन पर्यो लौका फेरि
ड्राइभर बन्न त्यसै सजिलो छ त नि।
खै
ला पसिनाको धारा कस्तो अर्कै देखियो मेरो अनुहार त।
ल
हेर्नु त पसिना
कालो भएर त अनुहार कालो भएर गएर चाया लागेछ भन्छ मलाई।
कालो भए त निलो क्या अझ,
हेर त स्मृति।
कालो भए त नि निलो हरियो पहेँलो।
मेरो नि उस भयो क्या, चाया निस्केको मेरो नि कहिले अहिलेसम्म चाया भने फर्स्ट टाइम हो र मेरो निस्केको।
यो त कम अघि त
फर्स्ट टाइम हो कि मेरो चाया।
कतिको घाम भएको छ त नि हजुरहरूलाई, मलाई त घाम भएको छैन त रे। त्यही भएर आगोमा सेलरोटी बनाउँदैछु। भोलि मम्मी चितवन जानु नि, अनि त्यही भएर मम्मीको लागि कोसेली।
म पनि चितवन जाने भएको छु।
हो कान्छा हो।
अनि फेरि विशालको कम्प्युटर चलाएर बस्छु।
यस्तो घाम छ, यस्तो घाम छ, यत्तिकै काम नगरिकन बस्दा त यस्तो घाम छ, पसिना पसिना हुन्छ। यति मुछ्दाखेरि नि मेरो पसिना पसिना यहाँबाट चुहो थियो। अहिले झन् आगोमा रोटी बनाउँदा कस्तो होला।
एउटा भयो।
तेल खरेन त अलि, म अलि आत्तिएछु क्या। मेरो यो हात फेरि अलि अशक्त छ के, घरिघरि स्कुटरबाट लोतेको लोते गरेर यहाँ दुईचोटि लोटेँ, यता दुईचोटि गरेर चारचोटि लोटिसक्यो यो हातबाट। त्यही भएर टक्क भएको छ, मजाले फुलेछ रोटी चाहिँ। हुन्छ, कस्तो मजाले फुल्यो है। ल रोटी चाहिँ बनाएर भ्याएँ। 5 बजे हाल्न सुरु गरेको, 8 बजेर 10 मिनट गयो। रोटी चाहिँ यहाँ कति धेरै भएछ। रब्बा, 3 घन्टा लाग्यो, 3 घन्टा रोटी बनाउन। बाफ्रे, 3 घन्टा आगोमा बसी बसी रोटी बनाएर मिठो भएन नि त फेरि। यो लास्टको रोटी हो। आथा पोलो। यो लास्टको रोटी चाहिँ हामीले खान हुन्न। हेर्न यहाँ अघि लाइभ बसेको थिएँ म, लाइभ बस्ने बेलामा त्यो मोबाइल तातेर अनि आफै उस भयो, अनि त्यो मिलाउँछु भन्दा अन्त त यो रोटी त डढेर जस्तो भएको। या